यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत।
अथ पञ्चविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि उता लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाए। त्यहाँ अनेकन स्थानबाट मानिसहरू आई नाना वस्त्र अलंकार पहिरी राजा हुन पाउला कि भन्दै हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा दोबाटोमा बसी हेरिरहेका थिए। त्यसै बेला वरदान अनुसार भगवान हरिहर हात्तीको मनमा प्रवेश गर्नुभयो र त्यो हात्तीले नवराजको नजिकमा गई फुलको माला गलामा लगाइदिएर सुवर्णका कलशले अभिषेक पनि गर्यो। हात्तीको त्यो कार्य देखेर सबैजना होहल्ला गर्दै भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो, के यो देशमा कुनै क्षत्रिय छैनन् र यस ब्राह्मणलाई अभिषेक गर्यो? त्यसपछि कसैले भने, हात्ती बहुलाएको होइन, बरु तिमीहरू चाहिँ बहुलायौ, किनभने मुखले नबोली पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले त्यो राजा भयो। बिना नारायणको अंशले र भगवान हरिहरले नदी राजा हुन त्यत्तिकै पाइँदैन। तिमीहरू चुप लाग। केही व्यक्तिहरूले यस प्रकार भनेपछि सबैजना चुपचाप रहे। हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो पिठ्युमा राखी दरबारमा लिएर गयो। त्यसपछि गुरु र पुरोहितले राजालाई नवराजलाई नाना वस्त्र अलंकार पहिराई सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यस सहरको राजाकी पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गराई राजा बनाए। फेरि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई राज्याभिषेक लिनुहोस्। मन्त्रीहरूको कुरा सुनेर नवराजले भने, हे मन्त्री, हे गुरु पुरोहित हो, मेरी माताले नदी अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले बनाएको घरमा गोमा नाम गरेकी एकजना ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी माता हुनुहुन्छ। बरु नाम सोध्दै गएर चाँडै लिन पठाऊ। नवराजले भनेको सुनि मन्त्रीहरूमध्ये एकजनाले भने, म लिन जान्छु। यसरी बिदा भई पालकी नाना वस्त्र अलंकार र फौज समेत साथमा लिएर चन्द्रज्योति नगरमा पुगे। त्यहाँ गई गोमाको बारेमा सोद्धा गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर भने, हे मुमा बडा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा हुनुभयो, उहाँको मन्त्री म हुँ। महाराजले तपाईँलाई लिन पठाउनुभयो र हामी आएका छौँ। यो वस्त्र अलंकार ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस्। मन्त्रीले भनेको कुरा सुनि गोमाले मनमा आनन्द गरी वस्त्र अलंकार पहिरी पालकीमा बसिन् र फौज अगाडि पछाडि भई लावण्य देशतिर गइन्। यो खबर चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न लागे। हतारिएर हेर्न खोज्दा कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोइरहेका, कसैले भात खान लागेको पनि छोडी हेर्न भनी हतपताएर निस्के। पालकीमा बसेर फौज समेत साथमा भई गएकी गोमालाई देखेर सबैजनाले भन्न लागे, लौ हेर, गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरिरहेकी थिइन्, तर आज महारानी भई पाल्कीमा बसेर गइन्। यसरी एक आपसमा कुरा गर्न लागे। गोमा फौजहरूको साथ लागेर लावण्य देशको राजधानी नजिकमा पुगिन्। नवराज राजाले आफ्नी माता आइपुगेको खबर पाई घोडा फौजको साथ गएर स्वागत गर्दै गीत वाद्यका साथ सिन्दूर यात्रा गर्दै मातालाई दरबारमा लगे। यसरी आदरपूर्वक राखी साष्टाङ्ग प्रणाम गर्दै भने, हे माता, तपाईका तपस्याले र हरिहरका कृपाले म लावण्य देशको राजा भएँ। धन्य तपाईको तपस्या र मेरो भाग्य। अब मलाई तपाईले अभिषेक दिनुपर्छ। आफ्ना पुत्रले भनेपछि गोमाले गुरु पुरोहितले बताएको सुदिनमा सुनको सिंहासनमा बसाली राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि राजा नवराजले गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणादि गरिबहरूलाई पनि अन्न वस्त्र बाँडेर विदा गरी आफ्नो सम्पूर्ण राज्यमा उत्सव गर्नु भन्ने हुकुम दिए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी की जय।
उपनयतु मङ्गलं व सकल जघन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽस्यं क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पये तथा। श्री स्वस्थानी परमेश्वरी की जय।